फल प्राप्त मुक्ति हुन जान सकिँदैन मेरो भगवान भनेर परमात्माले यसरी बताउँदै बताउँदै जानुभयो। जो जन बेलको रुखको फेदमा जल चढाउँछ उसले सबै तीर्थमा स्नान गरेको फल प्राप्त मिल्छ भनेर शिव महापुराणमा बताउनु भएको छ। जसले शिव बेलपत्रको सान्निध्यमा गएर बेलको रुखको फेदमा गएर जसले ओम नमः शिवाय हर हर महादेव भनेर मन्त्रबाट बडो दिव्यताका साथमा त्यहाँ जल अर्पण गर्नुभयो भने सारा सम्पूर्ण तीर्थहरू गरेको, सारा सम्पूर्ण तीर्थहरू गरेको त्यस्तो अत्यन्तै आनन्द तरिकाको शक्ति जहाँ बेलपत्रको सान्निध्यमा गएर जल अर्पण गर्छ भने अश्वमेध यज्ञ गरेको, 1000 गाईदान गरेको फल प्राप्त मिल्दछ भनेर प्रभु परमात्माले यसरी बताउँदै बताउँदै जानुभयो। लौ त मेरो प्रभु परमात्मा, अनि लौ त मेरो भगवान दयाको सागर, करुणाको सागर, बेलपत्रमा जब त्यहाँ बोटमा जल अर्पण गर्नु छ अरे आमा बाबा, अनि गाईको गोबरमा एउटा महत्त्वपूर्ण ज्ञान है त हजुरहरूलाई, सबै ज्ञान त राम्रै हो, तर पनि एउटा महत्त्वपूर्ण ज्ञान के हो त भन्दा हामी जुनसुकै पूजामा जाँदै गरेको अवस्थामा पनि फलमा कहिले पनि कुनै पनि अगरबत्ती सकेसम्म हामीले के हो त भन्दा अर्ग्यानिक धुप गर्ने। गाईको गोइठाहरूबाट घिउ, गाईको घिउ राखेर गाईले जब कि गोबर दिनुहुन्छ नि, त्यसलाई जब सुकाएर अनि गाईको जब घिउमा अत्यन्तै राम्रो तरिकाले धुपी बनाएर त्यही अनुसारले हाम्रो जस्तै यो बेलुकीको समयमा गङ्गा आरतीमा त्यही अनुसारको धुलो हामीले मिश्रित गरिएको छ। गाईको घिउहरू अनि गाईको गोबरहरूबाट अनि धुपीहरूबाट अत्यन्तै आनन्द तरिकाले यहाँ सुगन्धित राम्रो छ। किन भन्दा हामीले धुप गर्दै गरेको अवस्थामा पनि त्यो सुगन्धितले हाम्रो शरीरलाई असर नपारोस् कि सकेसम्म हामीले केमिकलहरू धुप गर्ने होइन। मैले यो बाल्नुहोस् उबाल्नुहोस् मैले भन्दिनँ, तर पनि मेन कुरा के हो त भन्दा चाहिँ सकेसम्म हामी के हो त भन्दा मनुष्यले जान्नुपर्ने कुरा के हो त भन्दा हामीले भोजन पान गर्दै गरेको अवस्थामा पनि शुद्ध सात्विक भोजन गर्ने। अब मैले यो परमात्माको सान्निध्यमा त्यहाँ सालधुपहरू लगाएर गाईको घिउबाट हवन गरिसकेपछि अनि त्यहाँ खरानी बन्छ। अनि त्यस खरानीलाई अत्यन्तै नवीन वस्त्र, पितम्बरी वस्त्रले चाल्नु अरे क्या। हेर्नुहोस्, आमाहरूले जसरी चाल्ने कुरा छैन, त्यस्तै तरिकाले नवीन वस्त्रबाट चाल्नु। चालिसकेपछि त्यहाँबाट सेतो भस्म उत्पन्न हुन्छ, त्यही लगाउनु पर्ने कुरा हुन्छ है त। आज भगवान्ले बडो दिव्यताका साथमा के बताउनु भएको छ त भन्दा, जहाँ लौ त मेरो प्रभु परमात्मा भस्म र रुद्राक्ष र शिवनाम एकै साथमा जहाँ रहन्छ भने त्यस क्षेत्रलाई त्रिवेणी भनिन्छ भनेर प्रभु परमात्माले विराजमान गर्नुभएको छ। अब कुरा बुझियो कि बुझिएन? जहाँ भस्मको राम्रो तरिकाले सम्मान भएको छ मेरो भगवान, जहाँ घरमा भस्म राखिएको छ, जहाँ प्रभु परमात्मा रुद्राक्ष राखिएको छ, जहाँ शिवनामको राम्रो तरिकाले चर्चा परिचर्चा हुन्छ मेरो प्रभु रुद्राक्ष मालाको सम्मान गर्नु, शिवनामको राम्रो तरिकाले सम्मान गर्नु मेरो प्रभु परमात्मा। यिनी तिनै ठाउँमा लौ त मेरो प्रभु परमात्मा तिनै एकै साथमा भएको छ भने प्रभु परमात्मा भगवान भोले बाबाले आज स्वर्ग मर्त्य लौ त मेरो प्रभु परमात्मा स्वर्ग मर्त्य पाताल सारा सम्पूर्ण तिलङ्ग यो तिनै लोकलाई पनि शान्त बनाउनु छ मेरो प्रभु परमात्मा भगवान्ले बडो दिव्यताको साथमा यसरी बताउँदै बताउँदै जानुभएको छ। आज हामी गङ्गामा गएर स्नान गर्दै गरेको अवस्था पनि भस्मलेपन गर्नु अनि साम्बु सदा शिवजीको सान्निध्यमा जब सोमबारको दिनमा पनि बिहानको समयमा आफ्नो शरीर शुद्धि गरिसकेपछि भस्म लेपन गर्नु निदानमा लागि पात्रहरू आजको अवधिसम्म हामी भस्मको अत्यन्त भस्म र रुद्राक्ष लगायत बेलपत्रको अति अति आनन्द तरिकाले, जस्तै कि जहाँ भस्म रहन्छ, जहाँ रुद्राक्ष हुन्छ, जहाँ शिवनामको चर्चा चल्छ, त्यहाँ त्रिवेणी गङ्गा समान हुन्छ भन्ने सम्मको कथा आजको अवधिमा हामीले समापन गरेको छ। आमा बाबा आउनुहोस् अब यहाँ।
आरती लिएर
आनन्दकन्द भगवानको, लक्ष्मी नारायण भगवानको, भक्तर भगवानको। आउनु समादरणीय भगवानका अनुरागी पात्रहरू, धर्म संस्कार र संस्कृतिको संरक्षण गरौँ। समग्र वालिङ नगरपालिका वार्ड नम्बर 13 अवस्थित श्री शिव पार्वती त्रिवेणी धामलाई धार्मिक पर्यटकीय स्थलको निमित्तमा विकास गरौँ भन्ने संकल्पित साउनको 1 गतेबाट 31 गतेसम्म सञ्चालित यो श्री शिव महापुराण ज्ञान महायज्ञको आज हामी तृतीय दिवसमा उपस्थित भइसकेका छौँ। आदरणीय भक्त महानुभावहरू, मन्त्रबाट भगवानलाई पुकार गरियो, परमात्मालाई अत्यन्तै आनन्द तरिकाले स्मरण गरिएको छ। आमा बाबा, अब सबैजना धैर्य भएर एकैछिन भए पनि हामी लामो समयमा लामो लामो दिनमा छौँ। आदरणीय भक्त महानुभावहरू, किन भन्दा शिव महापुराणको अवधि भनेको 11 दिनको अवधि हो। त्यही पनि विशेष गरी यो अब साउनको महिना भगवान भोले बाबाको देवाधिदेव देवताको पनि देवता परमात्मा भोले बाबाको प्रिय महिना भएको कारणले गर्दाखेरि थोरै थोरै संक्षिप्त रूपमा वर्णन गर्दै गर्दै एक एक महिनासम्म हामी शिव पुराणका कथाहरू वाचन गर्न गइरहेका छौँ आमा बाबा। यसै कारणले गर्दा सबैजना शान्तपूर्वक भएर यस्तो अमृत रूपी ठाउँमा आउनुभएको छ। अत्यन्तै यो अब आउँदै गरेको अवस्था पत्रको वृक्ष छ, जहाँ शिवक्षेत्रको शिवको वर्णन गरिएको छ, जहाँ रुद्राक्षको बोटहरू भएको ठाउँमा पनि आएर एकैछिन शीतलतामा भएर शिव महापुराणका कथाहरू राम्रो तरिकाले श्रवण गरियो भने यस लोकको पनि मुक्ति हुन्छ, परलोकको पनि मुक्ति हुन्छ। आमा बाबा, यस्तो ऐतिहासिक पुण्य भूमिमा आउनुभएको छ, जहाँको क्षेत्रको माटो हावाको माध्यमले हजुर हाम्रो शरीरमा पर्न गयो भने पनि अश्वमेध यज्ञ गरेको फल प्राप्त मिल्दछ। स्वतस्फूर्त हामी संसारबाट देहावसान भइसकेपछि शिव क्षेत्रमा प्रवेश गर्न पाइन्छ भनेर यो शिव महापुराणमा बताइएको छ। आमा बाबा, सबैलाई यो भूमिका निवेदन गर्दै आउनु सब हामी कतै पनि ढिला नगरिकन शिव महापुराण कथामा प्रवेश गरौँ। जय श्री राधे, हर हर महादेव, ओम नमः शिवाय, हर हर महादेव। सबैले हृदयमा ओम नमः शिवाय भन्नुहोला। हृदयमा हृदयमा टक्क मुख नचलाइकन हृदयमा ओम नमः शिवाय भन्नुहोला। मनले भगवानको हरिको चिन्तन गर्नुहोला, शिवजीको चिन्तन गर्नुहोला। जय श्री राधे। नमः शिवाय। नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि 88 नाम ऋषिको परमालौत मेरो प्रभु परमात्मा सुतजीले जसरी बडो दिव्यताका साथमा बताउँदै बताउँदै जानुभयो। हिजोसम्म हामी यो शिव महापुराणको सात संहिताको मध्येमा पहिलो संहिता विद्येश्वर संहिताको लौ त मेरो प्रभु परमात्मा। हिजो हामी कहाँसम्म पुगेका थियौँ त भन्दा आमा बाबा, लौ त मेरो परमात्मा, लौ त मेरो भगवान, शिवलिङ्गको स्थापना कसरी गर्ने भनेर प्रसङ्ग हिजोको दिनमा भगवानले बताउँदै बताउँदै जानुभयो। यसै प्रसङ्गबाट लौ त मेरो परमात्मा, जब मैले हिजो भनेको थिएँ नि आमा बाबा, जसरी भगवानले वेदव्यास महाराजले भन्दा जुन बताउनु भएका ज्ञानहरू शुकदेव स्वामीले लौ त मेरो प्रभु परमात्मा सुतले शौनकादि 88 नाम गरेका ऋषिलाई बडो दिव्यताका साथमा बताउँदै बताउँदै जानुभएको छ। स्वयं हामीले के बुझ्नु पर्ने कुरा छ त भन्दा यो शिव महापुराण भनेको प्रत्यक्ष शम्भु सदाशिवजीले पार्वती मैयालाई बताउनु भएको हो ज्ञानको अत्यन्तै आनन्द तरिकाको कर्म। कुरा बुझ्नु पर्यो है त। शिव महापुराण कसले कसलाई बताएको छ भन्ने कुरा यो कुरा बुझ्नुपर्छ। प्रसङ्ग हरेक 18 पुराण, 17 उपपुराण सबै ठाउँ ठाउँमा सूत र शौनक सबै ठाउँमा आउनुहुन्छ। तर पनि यो शिव पुराण भनेको के हो त भन्दा आमा बाबा, स्वयं भगवान शङ्करले आफ्नै पत्नी अर्धाङ्गी पत्नीलाई पार्वतीलाई बताएको यो कुरा हो है त, ज्ञान हो। आज परमात्माले बडो दिव्यताका साथमा बताउँदै बताउँदै लौ त मेरो भगवान दयाको सागर, करुणाको सागर, यस अध्यायबाट अबको प्रसङ्गबाट आजको अवधिबाट भगवानले लौ त मेरो परमात्मा अब पञ्चाक्षरी मन्त्र जप्नाले कस्तो पुण्य फल प्राप्त मिल्दछ, मन्त्र जप्नको लागि हामीले गर्नुपर्ने कर्तव्य के के हो र प्रभु परमात्माले प्रश्न गर्नुभयो। शौनकादि 88 नाम गरेका ऋषिहरूले प्रश्न गरिसकेपछि अब बडो दिव्यताका साथमा गुरुले निवेदन गर्दै गर्दै गरिसकेपछि लौ त मेरो प्रभु परमात्मा, हे बाबुहरू, यो मन्त्र जप्नुभन्दा पहिला के हो त भन्दा यो हाम्रो शरीरलाई शुद्ध बनाउनुपर्छ। ब्रह्ममुहूर्त समयमा जागरण गर्नुभयो। ब्रह्ममुहूर्त समयमा जागरण गरिसकेपछि आफ्नो सारा सम्पूर्ण सन्ध्या बन्दन लगायत सारा सम्पूर्ण कर्म गरिसकेपछि अन्तरात्मामा भगवानलाई भावैक सन्धु देवता भावना कल्पना चिन्तन र सच्चिदानन्दको स्वरूपमा हृदयमा विराजमान गराइसकेपछि भगवान प्राप्त गर्नको लागि लौ त मेरो प्रभु परमात्मा अत्यन्तै साधना गर्नु, मेरो माताश्री भक्ति गर्नु। भक्ति गरिसकेपछि ज्ञान प्राप्त हुन्छ, ज्ञान प्राप्त भइसकेपछि वैराग्य उत्पन्न हुन्छ। अनि भगवानमा हामीले लिन खोजेका लौ त मेरो प्रभु परमात्मा गर्न खोजेका कर्म सफल हुन्छ भनेर प्रभु परमात्माले यसरी बताउनुभयो। ओम नमः अत्यन्तै आनन्द तरिकाले राम्रो तरिकाले स्मरण गर्नु। अन्तरात्मामा आमा बाबा, बाहिर देखावटीमा मात्रै होइन, हामी जस्तै पूजा अर्चना गर्नको लागि सबैले बुझ्नु होला आमा बाबा। जसरी कुनै पनि हामीले कर्म गर्दैछौँ भने पनि अब हामीले गरेको कर्म स्वतःस्फूर्त यो के हो त भन्दा जस्तै हाम्रा अपरेसन दुई प्रकारका अपरेसन आमा बाबा सबैले ध्यान दिनु होला। एउटा हामी बिरामी भयो भने डाक्टरकोमा गएर हेराउनु पाए हुन्थ्यो भनिन्छ भने चाहिँ त्यो नवग्रहहरू त्यस्तै तरिकाले के हो त भन्दा त्यहाँ अब गुरुले आएर प्रत्यक्ष आएर त्यहाँ कुनै औजार ल्याएर हतियार ल्याएर त्यहाँ ग्रहलाई सुधार गर्ने कुरा त होइन नि। अझै नेपाली भाषामा हजुरहरूले के भन्नुहुन्छ त भन्दा अब पण्डितजीलाई बोलाएर ग्रह काट्न पाए हुन्थ्यो भन्ने चलन चाहिँ छैन। यो अशुद्ध भाषा बोल्न हुँदैन है आमा बाबाहरू। मैले एक एक महिनासम्म तपाईँहरूलाई सबैलाई ज्ञान दिनुपर्ने कुरा हुन्छ, एकदम ध्यान दिएर सुन्नुहोला। ग्रह काट्ने होइन, त्यहाँ गुरुले कुनै औजार कुनै हतियार ल्याएर झोलामा बोकेर आएर त्यहाँ ग्रह काट्ने भन्ने कुरा होइन। त्यो ग्रह काट्ने भनेको शब्द भनेको अशुद्ध भाषा हो। हामीले के भन्नु पर्यो त भन्दा ग्रहको स्वस्ति शान्ति गर्नु पर्यो भन्ने हो है। अब गुरुले त्यहाँ अब कुरा बुझौँ कि हामी कुन प्रसङ्गमा छौँ त भन्दा अपरेसन जब हजुर हामीहरू बिरामी भइयो भने जब डाक्टरकोमा गएर उहाँले दृश्यताका साथमा, दृश्य भनेको साइन्समा पढ्यौँ नि हामीले, दृश्य भनेको आँखाले देख्न सकिने त्यस्तो प्रकारको निमित्तमा उहाँहरूले सर्जरी गर्नुहुन्छ। त्यो बेलामा पनि परमात्मा ईश्वर भगवान्लाई साम्ब सदाशिवजीलाई पुकार गरे, हे मेरो भगवान, मैले यो बिरामीको यो उपचारको निमित्तमा यो घाउलाई निको बनाउनको निमित्तमा मैले सर्जरी गर्दैछु, मेरो परमात्मा म त माध्यम मात्रै हो, यो सक्सेस बनाउने काम तपाईँको भन्ने तरिकाले पनि उहाँहरूले पनि भगवान्लाई सम्झिनुहुन्छ। अनि मानौँ कि घरमा बोलाएको गुरुहरूलाई पनि ग्रह स्वस्ति शान्ति गर्न आउनु पर्यो गुरु भन्ने हो। जस्तै उदाहरणको लागि नेपाली भाषामा आमा बाबाहरूलाई मैले के निवेदन गरेको छु त भन्दा घरमा सागसब्जी लगाइयो भने त्यहाँ बार बारियो भने बाख्राका पाठापाठीले खाँदैनन्। त्यस्तै तरिकाले हाम्रो ग्रहलाई पनि आचम भौराम यी सम्पूर्ण सबै कुराहरू, यी नवग्रहहरू के यी सबै नवग्रहहरूलाई के हो त भन्दा अत्यन्तै प्रदीप्यताका साथमा परपरमात्माको सान्निध्यमा पण्डितजीले मन्त्रद्वाराबाट अपरेसन गर्ने हो। मन्त्र जब मन्त्र अत्यन्तै आनन्द तरिकाले गरिदिने बेला व्यक्तित्व पनि परपरमात्माको सान्निध्यमा पनि अत्यन्तै वैदिक विद्वान र पण्डितजीहरू जस्तै हजुरको घर घरमा आउने गुरुहरू अति विशिष्ट विद्वान हुनुहुन्छ, त्यस्तै तरिकाले ती गुरुहरूले अति आनन्द तरिकाले कर्म गरिदिनु भयो भने गर्ने र गराउनेको अत्यन्तै आनन्द भयो भने बल्ल लौ त मेरो प्रभु परमात्मा नवग्रहहरूको शान्ति भन्नु है त। यस्तै प्रकारको निमित्तमा लौ त मेरो प्रभु परमात्मा। अब यहाँ प्रसङ्ग के छ त भन्दा मेरो भगवान दयाको सागर करुणाको सागर ओम नमः शिवाय लौ त मेरो प्रभु परमात्मा मन्त्र जपन गर्नु।
अब पञ्चाक्षरी मन्त्रमा लौ त मेरो प्रभु परमात्मा ओम नमः शिवाय ओम नमः शिवाय गुरुबाट श्रवण गर्नुभयो। बिहानको समयमा अत्यन्तै आनन्द तरिकाले गाईको गोबरले लेपन गरेर पूर्वपट्टि फर्केर अब यो जप गर्ने पनि एउटा नियम छ आमा बाबा। बिहानको समयमा सारा सम्पूर्ण कर्म गरिसकेपछि जलबत्ती राख्नुभयो, सारा सम्पूर्ण कर्म गर्ने। बिहानको समयमा जप गर्ने बेलामा पूर्वपट्टि फर्किनु, किन भन्दा सूर्य भगवान उदाउने अवस्थामा पूर्वबाट उदाउनुहुन्छ। लौ त मेरो प्रभु परमात्मा सूर्यनारायण भगवान, लौ त मेरो भगवान दयाको सागर करुणाको सागर। बिहानको समयमा पूर्वपट्टि फर्केर भगवानको चिन्तन गर्नु, निवेदन गर्नु, ध्यान गर्नु, तप गर्नु। लौ त मेरो प्रभु परमात्मा तपस्यामा रहनु मेरो आमा। हेर्नुहोस् है त, हामी जति तपस्यामा रहन्छौँ, जति एकदम योगा गर्छौँ, अति ध्यान गर्छौँ, हाम्रो शरीर त्यही अनुसारको इनर्जी उत्पन्न हुन्छ आमा बाबा। बिहानमा जति हतार भए पनि कोही जागिरमा आबद्ध हुनुहुन्छ, कोही इन्जिनियर हुनुहुन्छ, कोही पाइलट हुनुहुन्छ, कोही पण्डित हुनुहुन्छ, कोही कलाकार हुनुहुन्छ, हरेक क्षेत्र क्षेत्रमा एउटा आबद्ध मात्रै हो, सबै एउटै हुन् मनुष्य, एउटा पुरुष छ एउटा स्त्री। परमात्माको सान्निध्यमा बिहानमा आधी घन्टा भए पनि 15 मिनट किन नभओस्, 5 मिनट किन नभओस्, 1 मिनट किन नभओस्, तपस्यामा रहनुपर्छ है त। तपस्यामा रहँदै गरेको अवस्थामा वा कसैले बोलाउँदै गरेको अवस्थामा हजुरका श्रीमानले किन नबोलाउनु वा अरू कतैबाट फोन किन नआओस्, तर पनि के हो त भन्दा एउटा तपस्यामा बसेको बेलामा भगवान प्राप्त गर्नेको बेलामा बिहानको समयमा टक्क पूजा कोठामा गएर वा पूजा मन्दिरमा गएर आमा बाबा पूर्वपट्टि फर्केर भगवानको तपस्या गर्नुभयो भने यस लोकको पनि मुक्ति र परलोकको पनि मुक्ति भनेर ओम नमः शिवाय ओम नमः शिवाय भनेर प्रभु परमात्माको मन्त्र जपन गर्नु र भगवानले बडो दिव्यताका साथमा पञ्चाक्षरी मन्त्रको नियम बताउँदै बताउँदै जानुभयो। यदि सकिन्छ भने बिहानको समयमा मन्त्र जप्नु, मेरो भगवान दयाको सागर करुणाको सागर। अनि मध्याह्नको समयमा जपन गर्नु, अनि सन्ध्याकालीन अवस्थामा पनि प्रभु परमात्मालाई कहिले नबिर्सनु र प्रभु परमात्माले यसरी बताउँदै बताउँदै जानुभयो। ओम नमः स्मरण गरे मेरो भगवान दयाको सागर करुणाको सागर। हामी त केवल के हो त भन्दा आमा बाबा यहाँ शिव महापुराणमा भगवानले के निवेदन गर्नुभएको छ त भन्दा स्वयं पार्वती मैयालाई हामी भनेको मनुष्य चोला यो मर्त्यमण्डलमा यो के हो त भन्दा 84 लाख जोनी पार गरेर यो मर्त्यमण्डलमा कच्चो शरीर लिएर आइएको छ। यसलाई परिपक्व बनाउनको निमित्तमा यो हामी बाँचन्जेलसम्म एकैछिनको लागि क्षणिक मात्रै यो एक हप्ताको लागि मात्रै हामी संसारमा आइएको छ। आइतबारदेखि लिएर शनिबार, शनिबारदेखि लिएर आइतबारसम्म यो एक हप्ताको अवस्थामा हामी बाँचन्जेलसम्म मेरो माताश्री मेरो पिताश्री आज भगवानले बडो दिव्यताका साथमा के निवेदन गर्नुभएको छ त भन्दा भगवानका मन्त्रहरू स्मरण गर्दै गर्दै गयो र कुनै पनि नयाँ कार्य शुभारम्भ गर्दै गरेको अवस्थामा पनि गुरुहरूलाई अत्यन्तै आनन्द तरिकाले वैदिक विद्वान पण्डितजीहरूलाई बोलाएर बडो दिव्यताका साथमा भगवानलाई साथी राख्दै, इष्ट देवतालाई साथी राख्दै, साम्ब सदा शिवजी शङ्कर भगवानलाई साथी राख्दै, पार्वती मैयालाई साथी राख्दै, लौ त मेरो प्रभु परमात्मा आफ्ना कुल, लौ त मेरो भगवान सवा र सोधालाई साथी राख्दै। सवा भनेको आमा बाबा देवताको कर्म, सोधा भनेको पितृकर्म है त। देवताले दिने काम गर्नुहुन्छ अनि साथसाथमा पितृले पनि के गर्नुहुन्छ त भन्दा आमा बाबा हामीले बुझ्नुपर्ने कुरा, हामीले जुनसुकै कर्म गर्दै गरेको अवस्थामा एउटा घरमा सानो नारायणको पूजा किन नहोस् आमा बाबा, देवतालाई हामीले यस्तै देवतालाई पनि पुकार गरिन्छ गरिँदैन। देवताको पूजा गर्दै गरेको अवस्थामा पनि पितृहरूलाई पनि साथसाथमा स्मरण गर्नुपर्ने कुरा हुन्छ। देवताले दिने काम गर्नुहुन्छ, यो यथार्थ कुरा हो, यो शास्त्रमा लेखिएको कुरा हो आमा बाबा। देवताले दिने कुरा गर्नुहुन्छ। जस्तै हामीले सम्पत्ति कमाउने कसको कृपाले हो त भन्दा देवताको कृपाले हो। जब देवताको कृपा प्राप्त मिल्यो भने परिवारमा सुख शान्ति समृद्धि ऐश्वर्य धर्म अर्थ काम मोक्ष प्राप्त मिल्दछ आमा बाबा। अनि मानौँ कि पितृलाई स्मरण गर्नुभयो भने बल्ल देवताले दिएको काम अनि त्यसको सम्पूर्ण जिम्मेवारी वहन गर्ने र अनि हामीलाई र अत्यन्तै राम्रो तरिकाले सुनमा सुगन्धित बनाउने काम कसले गर्नुहुन्छ भन्दा पितृले कर्म गर्नुहुन्छ। अब मानौँ कि देवतालाई मात्रै सम्झिनु भयो भनेर अनि पितृलाई सम्झिनु भएन भने हामीले गर्न खोजेको र हामीले अनि अन्तिम अवस्थामा पुग्न पर्ने लक्ष्यमा जान सकिँदैन। यसै कारणले गर्दा लौ त मेरो प्रभु परमात्मा भगवान देवता र पितृको भगवानको अत्यन्तै आनन्द तरिकाले यसरी लौ त मेरो भगवान दयाको सागर करुणाको सागर ध्यानमा रहनु र शुद्ध भूमिमा बसेर जप गर्नु। बिहानको समयमा पूर्वपट्टि फर्किनु अनि सन्ध्याकालीनको अवस्थामा पश्चिमपट्टि फर्केर मेरो प्रभु परमात्मा दयाको सागर करुणाको सागर भगवानले बडो दिव्यताको साथमा यसरी बताउँदै बताउँदै जानुभयो। आज।
ओम नमः शिवाय मन्त्र कहिल्यै पनि नभुल्नु भनेर प्रभु परमात्माको सान्निध्यमा लौ त मेरो प्रभु परमात्मा एक दिनको कुरा हो कि साम्ब सदाशिवजी भगवानले पार्वती मैयालाई के निवेदन गर्नुभयो त भन्दा, हे पार्वती, यो मन्त्र जप्ने बेलामा अति राम्रो शुद्धता हुनुपर्छ। अनि तिमी जति पनि बाहिर हिँड्दै गरेको अवस्थाका वस्त्रहरू जप गर्ने बेलामा लगाउन हुँदैन। जपको नियमहरू धेरै छ आमा बाबा। शिवाय मन्त्र कहिल्यै भुल्न हुँदैन भनेर प्रभु परमात्माले यसरी विराजमान गराउँदै गराउँदै जानुभयो। नमः शिवाय, नमः
शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय।
नन्दकन्द भगवानको लक्ष्मी लौ त मेरो प्रभु परमात्मा भगवानको कथा श्रवण गर्न लौ त मेरो परमात्मा वासना नाश भएर जान्छ मेरो भगवान। हेर्नुहोस् है त, सारा सम्पूर्ण हाम्रा शरीरभित्र भएका विकार पदार्थहरू, कुनै अशुद्ध पदार्थ केही छ भने पनि भगवानमा तल्लीन भयो मेरो भगवान दयाको सागर, करुणाको सागर। जस्तै अहिले हजुरहरूलाई मानव हजुरको उदाहरणमा मैले जस्तै अहिले एकदम तापक्रमले गर्मी कस्तो बनाइरहेको छ, यहाँ पङ्खा भइदिए हुन्थ्यो भन्ने जस्तो भएको छ कि छैन? त्यस्तै तरिकाले भगवानमा पनि प्यासी बनेर के भगवानमा पनि लौ त मेरो गुरु परमात्मा यहाँ शिव महापुराणमा भगवानले के निवेदन गर्नुभएको छ त भन्दा भगवानमा अत्यन्तै आनन्द तरिकाले प्रेम राखेर, श्रद्धा राखेर, भक्ति राखेर लौ त मेरो गुरु परमात्मा कथा राम्रो तरिकाले श्रवण गर्यो भने वासना नाश भएर जान्छ मेरो भगवान। शरीरभित्र भएका कुनै पनि अन्य प्रकारका त्यस्ता विकार केही पदार्थ रहेछ भने वासना नाश भएर जान्छ। वासना नाश भइसकेपछि लौ त मेरो प्रभु परमात्मा भक्तिको प्रादुर्भाव हुन्छ। भक्तिको प्रादुर्भाव भइसकेपछि अब म कुन मार्गमा जाने, मैले कसो कर्म गर्ने, के गर्ने भनेर प्रभु परमात्माको ज्ञान प्राप्त हुन्छ भनेर भगवानले बडो दिव्यताका साथमा बताउँदै बताउँदै जानुभयो। यसै कारणले गर्दा भगवानमा भक्तिको कर्म गर्नु, भगवानको पूजा आराधना गर्नु, कथा श्रवण गर्नु उत्तम शास्त्रको यही नै नियम छ भनेर प्रभु परमात्मा साम्ब सदाशिव भगवानले पार्वती मैयालाई बडो दिव्यताका साथमा बताउँदै बताउँदै जानुभयो। हे पार्वती मैया, जब श्रीमद् भागवत नाम गरेको पुराणमा पनि आज अधर्मी दुष्टहरूको नाश गरेर धर्म र वेदको भक्तहरूको रक्षा गर्नको निमित्तमा जसरी वसुदेव र देवकीको गर्भबाट भगवान कृष्णले जसरी अवतार लिनुभएको थियो, त्यस्तै तरिकाले लौ त मेरो प्रभु परमात्मा, हामीले पनि लौ त मेरो भगवान दयाको सागर, करुणाको सागर ब्रह्माजीले सृष्टि गर्नुभयो, विष्णु भगवानले पालन गर्नुभएको छ। मैले सबैलाई सम्हाल्ने काम गरेको छु मेरो जगत जननी, हे मेरो पत्नी श्री भनेर आज प्रभु परमात्माले यसरी बताउँदै बताउँदै जानुभएको छ कि भगवान एक रूप हुनुहुन्छ। शिवलिङ्ग स्थापना भएको छ, जहाँ शिवलिङ्ग भनेको शिवजीको मठ मन्दिर जहाँ छ, जहाँ शिवलिङ्ग विराजमान गराइएको छ र त्यहाँबाट 100 हात परसम्म पनि जुनसुकै क्षेत्रमा पनि हेर्नुहोस् त, हाम्रो त घर वासस्थान भनेकै यहाँबाट 100 हात पर पनि छैन तपाईँहरू वासस्थान गर्ने ठाउँ त। आज भगवानले बडो दिव्यताका साथमा यस्तो चुम्बकीय शक्ति लौ त मेरो भगवान, लौ त मेरो प्रभु परमात्मा दयाको सागर, करुणाको सागर, त्यहाँबाट 100 हातसम्म लौ त मेरो प्रभु परमात्मा भूमि पवित्र मानिएको छ भनेर जहाँ जहाँ शिव क्षेत्र हुन्छ, जहाँ जहाँ बेलपत्र, जहाँ जहाँ रुद्राक्षका बोट हुन्छ, त्यहाँबाट 100 हात पर र 100 हात वरसम्म भगवानको कृपा रहेको हुन्छ। त्यसै कारणले गर्दा भगवान देवताका पनि देवता भगवान प्रभु परमात्मा भोले बाबाको चिन्तन गर्नु कहिले पनि नबिर्सनु। लौ त मेरो प्रभु परमात्मा भगवान शङ्करको निमित्तमा ओम नमः शिवाय मन्त्र जप्दै जप्दै राम्रो तरिकाले आज भगवानले बडो दिव्यताका साथमा बताउँदै बताउँदै जानुभयो। यस अध्यायबाट, अब यस अध्यायबाट ओम नमः शिवाय, ओम नमः शिवाय, शिव शिव क्षेत्रको वर्णन बडो दिव्यताका साथमा गर्न थाल्नुभयो। बोलिए साम्बो सदाशिवजी भगवानको आनन्द मुक्ति र परलोकको पनि मुक्ति र प्रभु परमात्माले निवेदन बताउँदै बताउँदै जानुभएको छ कि गङ्गा किनारमा जसले केही समय एक समय पनि लौ त मेरो प्रभु परमात्मा आफ्नो नाभिसम्मको जलमा, त्योभन्दा धेरै जलमा फेरि फेरि गङ्गाजीमा गएर जप गर्नुपर्छ भने तरिकाले फेरि बर्खाको बेला छ, फेरि झौला नि, फेरि अलि विचार गर्नुपर्छ नि। फेरि गङ्गामा जाँदै गरेको अवस्थामा, स्नान गर्न जाँदै गरेको अवस्थामा पनि के हो त भन्दा एउटा महत्त्वपूर्ण कुरा आमा बाबा यहाँ के भनिएको छ त भन्दा यदि गङ्गाजीमा जस्तो अरू ठाउँमा उठेर जप गर्नु हुँदैन, हेर्नुहोस् है, अरू ठाउँमा उठेर जप गर्नु हुँदैन। गङ्गाजीमा गइएको छ भने यो नाभिसम्मको जल टक्क आफ्नो शरीरमा राखेर त्यो बेलामा उठी उठी पनि जप गर्न मिल्दछ भनेर यसरी वर्णन गरिएको छ है त। किन भन्दा हामी गङ्गाजीमा त्यहाँ बहन थाल्यो भने त फेरि लैजान नि फेरि। यसै कारणले गर्दा जब जलमा लौ त मेरो प्रभु परमात्मा भगवानलाई स्नान गरेर पूर्वपट्टि फर्केर परपरमात्माको सान्निध्यमा मेरो भगवान दयाको सागर, करुणाको सागर, नर्मदाको तटमा जसरी सप्त सागर सारा सम्पूर्ण लौ त मेरो प्रभु परमात्मा भगवानले यसरी गोदावरीको तटमा पनि निवास गर्नुभएको छ। ब्रह्मा लगायत विष्णु लगायत शङ्कर, म स्वयं शङ्कर भगवानले पनि बडो दिव्यताका साथमा प्रभु परमात्माको निमित्तमा सारा सम्पूर्ण गङ्गाको हो यो गङ्गाको वेग थाम्न सक्ने शक्ति लौ त मेरो प्रभु परमात्मा मेरो जटामा रहेको कारणले गर्दा जुनसुकै भक्तले पनि लौ त मेरो प्रभु परमात्मा साम्ब सदा शिवजी भगवानलाई मलाई अत्यन्तै आनन्द तरिकाले जल चढाउनु पर्ने कर्तव्य लौ त मेरो प्रभु परमात्मा भगवान शङ्करले बडो दिव्यताका साथमा यसरी बताउनु भएको छ कि अरू देवतालाई पत्रम पुष्पम फलम भए मात्रै पुग्दछ। हेर्नुहोस् आमा बाबा ध्यान दिएर सुन्नु होला। अरू देवताहरूलाई के हो त भन्दा पत्र भनेको फुलले मात्रै प्रसन्न हुनुहुन्छ। जस्तै गणेश भगवानलाई दुबोले प्रसन्न हुनुहुन्छ, मेरो भगवान दयाको सागर करुणाको सागर विष्णु भगवानलाई तिल लगायत तुलसी पत्रले अर्पण हुन्छ। शङ्कर भगवानलाई अत्यन्तै आनन्द तरिकाले पूजा अर्चना गरेर मात्रै फल प्राप्त हुँदैन। त्यहाँ के गर्नु पर्यो त भन्दा शङ्कर भगवानलाई जलम प्रिय देवता, जल अनिवार्य चाहिन्छ। किन भन्दा सारा सम्पूर्ण गङ्गाजीको वेग थाम्न सक्ने शक्ति शङ्कर भगवानको जटामा रहेको कारणले गर्दाखेरि आमा बाबा शिरमा रहेको कारणले गर्दा भगवान भोले बाबालाई अनिवार्य जल अर्पण गर्नुपर्ने हुन्छ। अरू देवतालाई पत्रम पुष्पम फलम जलम, अरू देवतालाई एउटा फुलले अर्पण गरे पनि हुन्छ। भगवानलाई भावना पनि कल्पना गर्नुभयो, मन्त्र पनि अर्पण गर्नुभयो। तर शङ्कर भगवानलाई लौ त मेरो परमात्मा शङ्कर भगवानलाई अत्यन्तै आनन्द तरिकाले प्रसन्न बनाउनको निमित्तमा हामी जुनसुकै लक्ष्य प्राप्त गर्नको निमित्तमा पनि मेरो भगवान दयाको सागर करुणाको सागर जल अनिवार्य चाहिन्छ। भगवान शङ्कर भगवानलाई जल अनिवार्य चाहिन्छ भनेर प्रभु परमात्माले यसरी गङ्गाजी लगायत तुङ्गभद्रा ब्रह्मा लोक दाहिने यस्ता प्रकारका निमित्तमा नदीहरूमा गएर लौ त मेरो प्रभु परमात्मा हामी कहिले मुक्तिनाथमा गइन्छ मेरो भगवान। आज यस्तै तरिकाले जस्तै अहिले हामी पनि त्रिवेणी गङ्गामा छै छैन मामा बाबा? त्रिवेणी गङ्गामा छौँ नि। एउटा आदि गङ्गा लौ त मेरो प्रभु परमात्मा मेरो भगवान दयाको सागर करुणाको सागर एउटा छाया क्षेत्र। अनि लौ त मेरो प्रभु परमात्मा लौ त मेरो भगवान दयाको सागर करुणाको सागर। आज भगवानको परमात्माको सान्निध्यमा पञ्चमूलबाट लौ त मेरो भगवान बग्दै बग्दै सान्निध्यमा आउनुभयो। अनि छाया क्षेत्रको पनि जल पनि लौ त मेरो प्रभु परमात्मा जहाँ नदी नालाहरू बगेका छन्, नदी नालाहरू लौ त मेरो प्रभु परमात्मा जहाँ नदीको वेग अत्यन्तै आनन्द तरिकाले बगिरहेको छ त्यहाँ गङ्गाजी भन्नु लौ त मेरो प्रभु परमात्मा भगवानले बडो दिव्यताका साथमा यसरी बताउँदै बताउँदै जानुभयो। धेरै सागरहरू साना साना खोलाहरू मिसिँदै मिसिँदै ठुलो सप्त सागर भयो भने त्यो नदी र नाला गङ्गाजीमा भगवानको दर्शन गर्नु जब जलमा वरुण देवता वासस्थान हुन्छन् है त भगवान आज परमात्माले बडो दिव्यताका साथमा यसरी बताउँदै बताउँदै जानुभयो।
यी क्षेत्रहरूमा पनि शिवलोकमा दिनेवाला पनि अत्यन्तै आनन्द तरिकाले आमा बाबा यस्तो तरिकाको निमित्तमा अब लौ त मेरो प्रभु परमात्मा भगवान्ले यहाँ के निवेदन गर्नुभएको छ त भन्दा गङ्गाजीको तटमा गएर कहिलेकाहीँ जब पितृको उद्धारको निमित्तमा पनि तोरण तार्नु भएको छ, कहिले परिवारको सुख शान्ति समृद्धि ऐश्वर्य कृपा प्राप्त मिलोस् भन्नको निमित्तमा पनि तोरण तार्नु भएको छ, कहिले गङ्गामा तामाको तोरण तार्नु भएको छ, कहिले आफ्नै हातबाट धागाको तोरण बनाउनु भएको छ, कपासका तोरण बनाउनु भएको छ, कहिले अत्यन्त आनन्द तरिकाले कुशका तोरणहरू बनाएर तोरण तारण गर्ने काम गर्नुभएको छ। लौ त मेरो प्रभु परमात्मा दयाको सागर करुणाको सागर भगवान बडो दिव्यताका साथमा यसरी बताउँदै बताउँदै जानुभयो। यसै कारणले गर्दा जहाँ गङ्गाजीको तटभूमिमा बसेर अत्यन्तै आनन्द तरिकाले शिवको मन्त्र जप्दछ भने यस लोकको पनि मुक्ति र परलोकको पनि मुक्ति र भगवान्ले बडो दिव्यताका साथमा बताउँदै बताउँदै जानुभयो। लौ त मेरो प्रभु परमात्मा, अब कुरा बुझ्यो नि त। स्नान गरिसकेपछि के गर्नु पर्छ भन्दा भगवान्लाई अत्यन्तै आनन्द, जसरी त्यो जलले जसरी हामीलाई शीतलता हुन्छ त्यस्तै अनुसारको कर्म पनि त्यो शीतलता अनुसारले गर्नु पर्यो। अनि कथा श्रवण गरिसकेपछि त्यो कथा हाम्रो समाजमा अर्थ उपदेश र अरूलाई पनि ज्ञान दिन सकियो र अनि हामी कर्म गर्दै गरेको अवस्थामा एक आपसमा कसैका पनि टिका टिप्पणी लिएर हिँडिएन भने बल्ल कथाको पनि बल्ल अर्थ हुन्छ। आमा बाबा, आज भगवान्ले बडो दिव्यताका साथमा यसरी बताउँदै बताउँदै ज्ञानको मार्ग बताउँदै बताउँदै जानुभएको छ। यसै कारणले गर्दा लौ त मेरो प्रभु परमात्मा शिव क्षेत्रको वर्णन पनि गर्नुभयो। अनि सदाचारको विवेचन लौ त मेरो प्रभु परमात्मा विवेचना यस अध्यायबाट प्रभु परमात्मा प्रवेश गर्नुभयो। सदाचारको अत्यन्तै आनन्द तरिकाले आचारमा रहनु लौ त मेरो भगवान दयाको सागर। आज भगवान्ले सदाचारको वर्णन गर्दै गर्दै जानुभएको छ। सत प्लस चित प्लस आनन्दको स्वरूपमा भगवान्लाई बडो दिव्यताका साथमा राम्रो तरिकाले कर्म गर्नु, ये मेरो भगवान दयाको सागर करुणाको सागर भनेर यसरी। अनि सत्कर्म गर्दै गर्दै गइरहेको अवस्थामा जसरी वेदव्यास महाराजले के निवेदन गर्नुभएको छ त भन्दा सारा पुराणहरूमा परोपकार पुण्य पापया परपीडनम दुईटा शब्द मात्रै भन्नुभएको छ। आमा बाबा, व्यासले के निवेदन गर्नुभएको छ भन्दा सबैलाई राम्रो तरिकाले भोकालाई भोजन दिनु, नाङ्गालाई जब वस्त्र दिनु, कसैलाई लौ त मेरो प्रभु परमात्मा कुनै पनि प्रकारको अभाव नगर्नका 88 नाम गरेका ऋषिलाई बडो दिव्यताका साथमा यसरी बताउन थाल्नुभयो। सत्कर्म गर्नाले आफ्नो कुलको उद्धार भएर जान्छ, पितृको पनि उद्धार भएर जान्छ, आफ्ना सारा सम्पूर्ण सन्ततिहरूलाई पनि राम्रो तरिकाले कर्म भएर परम गतिमा प्राप्त हुन्छ भनेर भगवान्ले बडो दिव्यताका साथमा यसरी बताउँदै बताउँदै जानुभयो। हरे सत्कर्म सत्कर्म तरिकाले सत्कार हुन्छ। जुन घरमा घर परिवारमा दैनिक रूपमा आफूले चिन्दै नचिनेको अन्जान गरेको व्यक्तित्वलाई राम्रो तरिकाले भोजन गराउँदै गराउँदै गइन्छ भने बिना अश्वमेध यज्ञ गरेको फल प्राप्त हुन्छ। मेरो प्रभु परमात्मा भगवान्ले बडो दिव्यताका साथमा यसरी बताउँदै बताउँदै जानु भएको छ। मनुष्यले आज गर्नुपर्ने छ कर्म कहिले भुल्न हुँदैन, स्नान कहिले भुल्न हुँदैन, सन्ध्या कहिले भुल्न हुँदैन, जप कहिले भुल्न हुँदैन, देवताको पूजन गर्न कहिले भुल्न हुँदैन, बलि र वैश्य देवता लौ त लौ त मेरो प्रभु परमात्मा अत्यन्तै आनन्द तरिकाले अतिथिको सत्कार कहिले भुल्न हुँदैन भनेर प्रभु परमात्माले यसरी बडो दिव्यताका साथमा बताउँदै बताउँदै जानुभयो। लौ त मेरो परमात्मा, लौ त मेरो भगवान दयाको सागर करुणाको सागर। अब यस्तो प्रकारको निमित्तमा यी छवटा कुरालाई राम्रो तरिकाले कर्म गराउनको निमित्तमा ब्रह्म मुहूर्त समयमा उठिसकेपछि ये मेरो भगवान दयाको सागर करुणाको सागर प्रभु परमात्मा हाम्रा सारा सम्पूर्ण सदाचारका नियमहरू भगवान्ले बडो दिव्यताका साथमा बताउँदै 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 जानुभएको छ कि ब्रह्म मुहूर्तमा जागरण भइसकेपछि सूर्य उदाउनुभन्दा 1 घन्टा अगाडिको समयमा ब्रह्म मुहूर्त भनिन्छ मेरो भगवान। त्यो बेलामा के गर्नु पर्यो त भन्दा आमा बाबा हामी टक्क उठ्ने बित्तिकै हतार हतार गरेर भूमिमा स्पर्श गर्ने होइन कि भूमिमा छुने होइन। जस्तै हामी अब कसै अब एउटा कोही लोबेडमा शयन गरिएको होला, कोही आफ्ना फलाङ्गुरमा जब शयन गरिएको होला, आफू जुन ठाउँमा आसनमा शयन गरिएको छ त्यहाँबाट लौ त मेरो प्रभु परमात्मा दयाको सागर करुणाको सागर, त्योभन्दा त्यहाँबाट यो पृथ्वीमा जब हामीले छुनुभन्दा यी हाम्रा पाउले जब त्यहाँ स्पर्श गर्नुभन्दा पहिला के गर्नुपर्छ त भन्दा मेरो प्रभु परमात्मा दयाको सागर करुणाको सागर जब नन्द।
लौ त मेरो भगवान, यसरी करबन्धन गर्नुपर्छ। आमा बाबाहरूले जान्नुभएको होला, घर घरमा नित्य कर्म पद्धति छ भने पनि हेर्न सक्नुहुन्छ। नित्य कर्म पद्धतिबाट हामी पनि अत्यन्तै आनन्द तरिकाले भनेको के हो त भन्दा दैनिकी रूपमा आवश्यक पर्ने ज्ञानहरू जब नित्य कर्ममा पनि नित्य कर्म पद्धतिमा बताइएको हुन्छ। आमा बाबा, हामी बिहान अब मैले नेपाली सरल भाषामा हजुरहरूलाई बताउन गइरहेको छु। आमा बाबा, बिहान उठ्ने बित्तिकै हामी टक्क हतार हतार नै फेरि हामी पृथ्वीमा छुने होइन। अब मान्नुहोस् कि भोलिबाट के गर्ने त भन्दा यसरी करबन्धन गर्ने। करबन्धन भनेको यो हाम्रा दुईटा हातलाई टक्क यसरी लिने, जस्तै नमस्कार भने यसो गर्ने होइन, यस्तो गर्ने। यस्तो गरिसकेपछि के गर्ने त भन्दा आफ्ना ती करबन्धनलाई अनि त्यहाँ हेरेर के मन्त्र भन्ने त भन्दा आज भगवान्ले बडो दिव्यताका साथमा यसरी बताउन थाल्नु भएको छ। लौ त मेरो प्रभु हो परमात्मा, कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते करदर्शना। प्रभु परमात्मा अब लक्ष्मीलाई स्मरण गरेर पृथ्वीको दर्शन गर्नुभयो, देवीको दर्शन गर्नुभयो, भगवती माताको दर्शन गर्नुभयो। मेरो भगवान दयाको सागर विष्णुपते नमस्तुभ्यं। हे लक्ष्मी लौ त मेरो प्रभु परमात्मा दयाको सागर करुणाको सागर मेरो भगवान लौ त मेरो प्रभु परमात्मा आज यस्तो प्रकारको निमित्तमा समुद्र रूपे वस्त्रको धारणा गर्ने होले। हे मेरो परमात्मा, जब लक्ष्मीले के गर्नुहुन्छ त भन्दा आमा बाबा, लक्ष्मी भनेको के हो त भन्दा धनको मालिक नै हुनुहुन्छ आमा बाबा। महत्त्वपूर्ण कुरा यो आमाहरूले सुन्न पर्ने ज्ञान है त, सबैले ध्यान दिनु होला। भले लक्ष्मी आमाको भए तापनि जति सकिँदै सक्दै सकिएको छैन भने पनि बेलुकीमा जब जुठा भाँडाकुँडा राख्नु हुँदैन है आमा बाबा। जति नसक्ने भए तापनि वरपरको सही साथीलाई बोलाएर भए तापनि त्यो सफा राख्नुपर्छ। किन भन्दा जहाँ सफा छ त्यहाँ ईश्वरको बास हुन्छ मेरो भगवान, जहाँ सफा छैन त्यहाँ ईश्वरको बास हुन सक्दैन मेरो प्रभु परमात्मा। अनि भगवानले बडो दिव्यताका साथमा के बताउनु भएको छ त भन्दा स्त्रीलाई राम्रो तरिकाले सम्मान गर्नु। आज भगवान लौ त मेरो प्रभु परमात्मा अनि पत्नीले पनि आफ्ना पतिदेवको राम्रो सम्मान गर्नु। माता मेरो प्रभु परमात्मा त्यहाँ गइसकेपछि मलाई ज्ञान प्राप्त हुन्छ भन्ने तरिकाले त्यो भक्ति जाग्यो। लौ त मेरो प्रभु हो परमात्मा, भा भा ग अनि ग अक्षरले के भयो त भन्दा भक्ति जागिसकेपछि त्यो जुनसुकै स्थलमा आइसकेपछि ज्ञान प्राप्त भयो। ग अक्षरले के भयो त भन्दा ज्ञान प्राप्त भयो। अनि ब अक्षरले के भइदियो त भन्दा त्यहाँ भएका वर्ण अनि अन्तिम अवस्थाको त अक्षरले के भयो त भन्दा गरेका कर्महरूलाई गङ्गाजीमा लौ त मेरो प्रभु परमात्मा हामीले गरिसकेपछि भावना गति र विस्तार र तारणा गर्नको निमित्तमा फुलपाती जब सेलाउने चलन छ चाहिँ भगवानमा अर्पण गर्ने कुरा छ नि त। त अक्षरले जब सारा सम्पूर्ण भएका कर्महरू मेरो भगवान दयाको सागर करुणाको सागर तारने काम तपाईँले गरिदिनु भनेर मेरो भगवान दयाको सागर करुणाको सागर परमात्मा तल्लीन भन्न सकियो भने लौ त मेरो प्रभु परमात्मा अश्वमेध यज्ञ गरेको फल प्राप्त मिल्दछ भनेर भावना गति र विस्तार र तारणा राम्रो तरिकाले लिनुपर्ने हुन्छ मेरो भगवान दयाको सागर करुणाको सागर भनेर भगवानले बडो दिव्यताका साथमा बताउँदै बताउँदै जानुभएको छ कि भक्ति चाहिन्छ भगवान प्राप्त गर्नको निमित्तमा भक्ति चाहियो। भक्तिको प्रभावले गर्दा साम्बु सदा शिवजी खुसी हुनुहुन्छ। शिवजी खुसी भइसकेपछि सारा सम्पूर्ण आफ्नो परिवारमा सुख शान्ति समृद्धि ऐश्वर्य कृपा प्राप्त मिल्दछ। यो जीवनमा सबभन्दा ठुलो पुरुषार्थ भनेको भक्ति रहेछ। लौ त मेरो प्रभु परमात्मा भक्तिको प्रभावले गर्दा आज संसारमा राम्रो पुण्य प्राप्त मिल्दछ भनेर
भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावना। भक्ति भावनाले मुक्ति हुन सजिलो, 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 भक्ति भावनाले मुक्ति हुन सजिलो।
यो संसारबाट तर्नको निमित्तमा भगवानमा भक्ति गर्नु ज्ञान प्राप्त हुन्छ।
भक्ति भावनाले यो संसारबाट तर्नको लागि कति चिन्ता छैन मेरो भगवान।
पिछडिनुहुन्न, महिला हिंसामा पर्नुहुन्न भन्ने हेतुले उहाँहरूको महिलाको हकहितको निम्ति अहोरात्र खटेर मासिक रूपमा केही रकम उठाएर त्यो महिलामै दुःख सुख, कोही चाहिँ नि अप्ठ्यारोमा परेको, कोही पिरमर्कामा परेकोलाई सर्वसुलभ ब्याजमा लगानी गरेर महिलाहरूको हकहितको निम्ति लडिरहने संस्थाको आज बिहान मिटिङ बैठक थियो। त्यो बैठकमा मलाई पनि उपस्थित गराउने गर्नुभयो। त्यसमा सचिवजी, अध्यक्षज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र आज त्यही मिटिङबाट उन्नतिशील महिला समूह वालिङ 13बाट हामीलाई एकदमै 15,515 रुपियाँ चाहिँ दिनुभएको छ। उहाँहरूलाई सधन्यवाद म स्वागत गर्न चाहन्छु। र यो
हे दान गर दानी वैकुण्ठमा लैजाने, वैकुण्ठमा लैजाने।
हे दान गर दानी वैकुण्ठमा लैजाने, वैकुण्ठमा लैजाने। दान दानी वैकुण्ठमा लैजाने, वैकुण्ठमा लैजाने। हे दान गर दानी वैकुण्ठमा लैजाने, वैकुण्ठमा लैजाने। दान गर दानी वैकुण्ठमा लैजाने, वैकुण्ठमा लैजाने। दान गर दानी वैकुण्ठमा लैजाने, वैकुण्ठमा लैजाने।
निमित्तमा पृथ्वी, जल, तेज र वायु, आकाशले जब पञ्चतत्त्वले बनेको शरीरलाई पालन पोषण गर्नको निमित्तमा एक भाग त्यता खर्च गर्नु, एक भाग देवतामा खर्च गर्नु, एक भाग पितृमा अर्पण गर्नु भनेर भगवानले बडो दिव्यताका साथमा बताउँदै बताउँदै जानुभयो। आफूले कमाएको धनलाई लौ त मेरो प्रभु परमात्मा शुद्धिकरण गर्नको लागि हामीले के हो त भन्दा देवतामा अर्पण गरियो भने देव ऋणबाट मुक्त भइन्छ। हेर्नुहोस्, कसैले कसैको ऋण लियो भने त्यो ऋण अनिवार्य तिर्नुपर्छ भन्ने हाम्रो धर्मशास्त्रको मान्यता। हेर्नुहोस्, सकेसम्म के हो त भन्दा कसैले कसैको शङ्का ऋण लिएको छ भने त्यो ऋण अनिवार्य तिर्नुपर्छ। किन भन्दा लौ त मेरो प्रभु परमात्मा आफ्नो शुद्धता गराउनको निमित्तमा आज भगवानले आफूले कमाएको देवतामा अर्पण गरियो, देवताको निमित्तमा दान गरियो भने देव ऋणबाट मुक्त भइन्छ मेरो भगवान। पितृको निमित्तमा अर्पण गरियो भने पितृ ऋणबाट मुक्त भइयो मेरो भगवान। अनि आफ्नो शरीरलाई पञ्चमहाभूतले बनेको शरीर 84 लाखौँ जोनी पार गरेर यो मर्त्य मण्डलमा आएको छ मेरो भगवान। सत्य भनेको माथि, पातल भनेको योभन्दा पृथ्वीभन्दा तल्लो तलाई भनिन्छ। यो भनेको के हो त भन्दा मर्त्य मण्डल, जुन मण्डलमा हजुर हामीहरूको जन्म हुन्छ, जुन मण्डलमा हजुर हामीहरूको मरण हुन्छ, त्यही भएर यो मर्त्य मण्डलमा जन्मिएका छौँ। यो मर्त्य मण्डलमा आइसकेपछि मेरो भगवान दयाको सागर, करुणाको सागर आफूले कमाएको धनलाई त्रिभागमा विभाजन गराउनु, आफूले कमाएको 10% अनिवार्य प्रभु परमात्मामा अर्पण गर्नु मेरो भगवान। जस्तै उदाहरणको लागि दिनमा हजुरले जब 100 रुपियाँ कमाउनु भयो भने पनि 90 रुपियाँ आफूलाई राखेर 10, अब 10% भनेको 10 रुपियाँ भगवानको निमित्तमा अर्पण गर्नु, पितृको निमित्तमा छुट्याउनु, बेला बेलामा एक एक यादीमा सभा सोधा भएको ठाउँमा गएर अर्पण गर्नु मेरो भगवान दयाको सागर, करुणाको सागर प्रभु परमात्माले बताउँदै बताउँदै जानुभएको छ मेरो भगवान। यस्ता प्रकारको निमित्तमा लौ त मेरो प्रभु परमात्मा कहिल्यै पनि जीवनमा भावुक नभइकन हे मेरो प्रभु परमात्मा, जब भगवानले के निवेदन गर्नुभएको छ भन्दा शिवले पार्वती मैयालाई बडो दिव्यताका साथमा के निवेदन गर्नुभएको छ त भन्दा हे मेरो प्रभु परमात्मा, यो ब्रह्माण्ड भनेको के हो त भन्दा एक दिन सबै प्रलय भएर जानु छ, कोही बाँच्नु छैन, कोही अझ मरिरहनु छैन। मै खाउँ मै लगाउँ मै सुख सम्पत्ति भएर बाँचौँ, अरू दुर्बल सब मर्नु भन्ने कुरा धारणा कहिले गर्न हुँदैन। यो जीवनमा आइसकेपछि आज परमात्माको कृपाले पञ्चतत्त्वले बनेको शरीर लिएर यो ब्रह्माण्डमा आउनु पाइएको छ मेरो भगवान दयाको सागर, करुणाको सागर। मनुष्य चोला भनेको हामीले चाहेर पनि नपाउने चोला आज परमात्माको अत्यन्तै अति उत्तम चोला भनेर व्याख्या गरिएको छ शिव महापुराणमा। यो मेरो भगवान दयाको सागर, करुणाको सागर।
आफ्नो आफ्नो आर्जनबाट दशांश भगवानमा दशांश, पितृमा दशांश आफ्नो निमित्तमा यसरी अर्पण गर्नु। लौ त मेरो प्रभु परमात्मा भगवान्ले बडो दिव्यताका साथमा बताउँदै बताउँदै जानुभयो। यसै प्रसङ्गबाट यज्ञ यज्ञादिमा विवेचनमा लौ त मेरो प्रभु परमात्मा खर्च गर्नु प्रभु परमात्मा। आज भगवान्ले यस्तो बडो दिव्यताका साथमा बताउँदै बताउँदै गइरहेको अवस्थामा नैमिषारण्य नाम गरेको क्षेत्रमा सुतले शौनक आदि 88 नाम गरेका ऋषिहरूलाई बडो दिव्यताका साथमा बताउँदै बताउँदै जानुभयो। अग्नि यज्ञमा अनि लौ त मेरो प्रभु परमात्मा कहिले भगवानको निमित्तमा अतिरुद्री चलेको होला, कहिले शतरुद्री चलेको होला, कहिले महारुद्री चलेको होला, कहिले एकरुद्री चलेको होला, कहिले लघुरुद्री चलेको होला। मेरो भगवान दयाको सागर, करुणाको सागर। त्यस्तो अवस्थामा परमात्माको सान्निध्यमा यज्ञ यज्ञादि भएको ठाउँमा यदि निम्तै पाइएको छैन भने पनि परमात्माको सान्निध्यमा 1 रुपियाँ भए पनि त्यहाँ मेरो तर्फबाट अर्पण होस् भन्ने तरिकाको सोच लिनु अरे क्या। हेर्नुहोस्, आज भगवान्ले बडो दिव्यताका साथमा बताउँदै बताउँदै जानुभयो। यसरी परमात्माको निमित्तमा गृहस्थले सदावर प्रभु परमात्माको चिन्तन गर्नु। यो मेरो भगवान दयाको सागर, करुणाको सागर। यसरी लौ त मेरो प्रभु परमात्मा यस्तो प्रकारको निमित्तमा जब धनको शुद्धि आफूले कमाएको धनलाई अत्यन्तै आनन्द तरिकाको समाजसेवाको निमित्तमा, अनाथ आश्रमको निमित्तमा, यस्ता यस्ता प्रकारको निमित्तमा, सङ्घ संस्थाको निमित्तमा अत्यन्तै आनन्द तरिकाले अर्थ उपदेशबाट परमात्माको सान्निध्यमा दान गर्दै गर्दै जानुभयो भने धनको शुद्धि हुन्छ। मान्नुहोस् है त, जब हामीले कमाएको, जब धनको शुद्धिकरणको लागि दान दिनु, अन्नको शुद्धिकरणको लागि जस्तै हामीले नुहाई खानुभन्दा पनि पहिला हाम्रो पण्डितजीहरूलाई बोलाएर, मठ मन्दिरमा पण्डितजीहरूलाई बोलाएर अब हवन गर्ने कहिले हो भनिन्छ भनिँदैन, पहिला धानको हवन गरिन्छ गरिँदैन। नयाँ धान भइसकेपछि मुठी लिने दिन आउँछ नि, पहिला मुठी लिने दिन आउँछ त्यो। अनि मुठी लिइसकेपछि अनि गुरुहरूले फेरि अब यो धानको पहिला कहिले हवन गरिन्छ भने जस्तो जीवनमा एकपटक मात्रै धानको हवन गरिन्छ। जब नयाँ धान उत्पन्न भइसकेपछि, परिपूर्णता भइसकेपछि, मुठी लिइसकेपछि अनि गुरुहरूले त्यही अनुसारको अर्थ उपदेश दिइसकेपछि त्यही बेलामा मात्रै नयाँ धानको शुद्धि गर्नको लागि वैश्वानर नाम गरेका अग्निलाई अर्पण गर्नको लागि खुवाउनको निमित्तमा त्यो बेलामा धान हवन गरिन्छ। को सागर हिजोको प्रसङ्गमा पनि आएको थियो आमा बाबा, सकेसम्म तामाको पात्रमा गाईको दुध नमिसाउनु है त, त्यो कुरा बुझ्नु होला। जस्तै सोमबारको दिनमा यो महत्त्वपूर्ण ज्ञानहरू दिनमा 8-10 वटा जानियो भने पनि अति राम्रो हुन्छ। सकेसम्म हामीले साम्ब सदाशिवजीको जलधारा गराउँदै गरेको अवस्थामा पनि पित्तलको जलधारा गराउनु, अनि त्यही काठी पनि त्यही अनुसारले गराउनु, अनि तलबाट जल झर्दै गरेको अवस्थामा जल थाप्ने पात्र पनि के गराउनुपर्छ भन्दा सकेसम्म भयो भने काँसको पात्र नभई पित्तलको पात्र राख्ने आमा बाबा। किन भन्दा हामीले अत्यन्तै राम्रो तरिकाले जब कर्म गर्ने बेलामा जस्तो प्रकारको बिउ रोपियो, अब अरू मैले केही भनिनँ, अहिले असारमा जस्तै हजुरलाई अहिलेकै अवस्था उदाहरण मैले बताउन गइरहेको छु। जस्तै आमा बाबा अहिले हामीले धान रोप्ने बेलामा, यो यहाँ लेखेको होइन हजुरलाई बुझाउनको लागि, अहिले हामीले धान रोप्ने बेलामा जस्तो प्रकारको बिउ रोप्यो त्यही अनुसारको फल पाइन्छ पाइँदैन। त्यस्तै तरिकाले भगवान शङ्करलाई पनि प्रसन्नता पार्नको निमित्तमा सकेसम्म हामीले ताम्र पात्रमा होइन आमा बाबा, आज भगवान्ले बडो दिव्यताका साथमा यसरी निवेदन गर्दै गर्दै जानुभएको छ। अनि हामीले भोजन ग्रहण गर्ने बेलामा पनि मेरो प्रभु परमात्मा आफूले ग्रहण गर्ने बेलामा पनि सकेसम्म काँस्य पात्रमा राम्रो तरिकाले भोजन पान गर्नु है आमा बाबा। सबैले घर घरमा आफूले भोजन ग्रहण गर्ने बेलामा, खाना खाने बेलामा के नेपाली भाषामा भोजन ग्रहण गर्ने बेलामा लौ त मेरो प्रभु परमात्मा सकेसम्म स्टिलका पात्र प्रयोग गर्ने होइन, स्टिलका भाँडाकुँडा प्रयोग गर्ने होइन। स्टिल भनेको के हो त भन्दा यमराजले प्रयोग गर्ने कुरा हो आमा बाबा, यो अन्यथा नलिनु होला फेरि, किन भन्दा यो शास्त्रमा जे छ मैले त्यो भन्नुपर्छ आमा बाबा। सकेसम्म हामी के हो त भन्दा स्टिलको पात्रमा हामीले भोजन गरियो भने अब कुरा बुझौँ कि एउटै डाइनिङ टेबलमा बसेर भोजन गरिएको छ अनि एउटाले खाँदै गर्दा टक्क बिचमा एउटाको पड्क्यो भने सबै त्यो 4-5 जनाको सबै जुठो पर्न जान्छ। हेर्नुहोस्, अलि ओइटी पात्र हुँदैन। लौ त मेरो प्रभु परमात्मा काँसे पात्र भनेको के हो त भन्दा काँसाको पात्र अलिकति गह्रौँ हुन्छ। अब मैले भन्न खोजेको कुरा के हो त भन्दा ज्ञान लौ त मेरो प्रभु परमात्मा जब हामीलाई दुःख परेको अवस्थामा एउटा ठुलो रुखको छारीमा बसियो भने पनि एक टरो पानी रोक्छ कि रोक्दैन? त्यस्तै प्रकारको निमित्तमा सङ्गत लिनु राम्रो, ठुलो व्यक्तित्वको सङ्गत लियो भने जीवनमा कहिले फेल खाइँदैन। हेर्नुहोस्, प्रणाम गर्नुभयो।
ल
अब घरमा काममा अत्यन्तै आनन्द तरिकाले काममा व्यस्तता रहन थाल्नुभयो। लौ त मेरो प्रभु उत्पादन गरिसकेपछि त्यहाँ सारा घरमा के भइदियो त भन्दा गहुँको दानो प्राप्त गरिसकेपछि अनि श्रीमानलाई के जब श्रीमतीले के निवेदन गर्नुभयो त भन्दा त्यही बेलामा त्यहाँ जानुभयो। लौ त मेरो प्रभु, आधा पिठो बेचेर घिउ ल्याउनु, आधा पिठो हामीलाई खानाको लागि घरमा ल्याउनुहोस् भनेर पत्नीले यसरी बिन्ती चढाइसकेपछि श्रीमान त्यहाँबाट जानु, घिउ र आधा पिठो घरमा ल्याउन्जेलसम्म मैले यहाँ अग्नि प्रज्वलित गर्छु भनेर बनाउन थाले। मेरो भगवान दयाको सागर, करुणाको सागर, लौ त मेरो पकाउँदै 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 गएँ भने उहाँले खाँदै खाँदै जानुभयो भने अन्तिम अवस्था मैले खानै नपाउने, आजसम्म खान पाएको छैन। आज भगवानको कृपाले गर्दा यो गहुँको दाना पाएर आज पिठो बनाएर यहाँ रोटी पकाउन थालेको, तपाईँ कति आतुरी भएको भनेर यसरी श्रीमतीले बडो दिव्यताका साथमा यसरी जाँदा पाँचवटा रोटी बन्यो मेरो भगवान। ल हेर्नुहोस् है त, त्यहाँ रोटी कतिवटा बन्यो? अब ध्यान दिएर सुन्नुहोस् है, पाँचवटा रोटी बन्यो।
ए श्रीमान, अब त्यहाँबाट श्रीमती उठ्नुभयो। उठेर श्रीमानलाई जब बिन्ती चढाउनुहुन्छ, आजसम्म हजुरले भनेका कुरा सारा मैले मान्दै मान्दै आएकी छु भने अब आज मैले भनेका कुरा हजुरले मान्नु पर्यो पतिदेव भनेर यसरी।
मेरो प्रभु परमात्मा दयाको सागर, करुणाको सागर। हेर्नुहोस् त, सत्ययुगमा बिहा गर्दा पनि कति चिटिक्कका परेका हुन् क्या है त। हे मेरो भगवान दयाको सागर, करुणाको सागर, लौ त मेरो प्रभु परमात्मा, भोक हजुरलाई पनि लागेको छ, मलाई पनि लागेको छ। अब छवटा रोटी बनाएको भए त हजुरले तिनवटा खानुहुन्थ्यो, मैले तिनवटा खान्थेँ। मेरो प्रभु परमात्मा दयाको सागर, करुणाको सागर, अब के गर्नु पर्यो त भन्दा अब यो पाँचवटा रोटी मध्येमा त्यही बेलामा श्रीमानले के भन्नुहुन्छ त भन्दा, ए पत्नी, मैले कुरा बुझेँ ल ठिक छ, मैले कुरा बुझेँ, तिमीले भन्न खोजेको कुरा बुझेँ, अब के गरौँ त भन्दा लौ त मेरो प्रभु परमात्मा। त्यही बेलामा पत्नीले फेरि के भन्छन् त भन्दा, हे मेरो पतिदेव, हे मेरो प्रभु परमात्मा, हजुरले बुझ्नु भएको छ भने अब के गरौँ त भन्दा अब हामी दुईटा यो रोटीलाई यहीँ राखेर, यो पाँचवटा रोटीलाई यही ठाउँमा टक्क राखेर हामी हाम्रो बेड बिस्तरामा गएर शयन गरौँ। अब कस्तो प्रकारको शयन गरौँ त भन्दा प्राणवायु खिचेर अरूले आएर बोलाउँदै गरेको अवस्था पनि मरेतुल्य भए जस्तो भएर। अब कुरा बुझौँ है त, जुन अगाडि बोल्छ, अगाडि बोल्नेले लौ त मेरो प्रभु परमात्मा, जो अगाडि बोल्छ उसले थोरै रोटी खाने, जो पछाडि बोल्छ उसले धेरै रोटी खाने। अगाडि बोल्नेले दुईटा रोटी खाने, पछाडि बोल्नेले तिनटा रोटी खाने। हे मेरो प्रभु परमात्मा दयाको सागर, करुणाको लिएर जानुभयो र को सागर, त्यहाँ बुढा र बुढी मात्रै छन्, अरू कोही पनि हुनुहुन्न। मेरो भगवान दयाको सागर।
अघि बोल्छ उसले थोरै खाने, जो पछाडि बोल्छ उसले धेरै खाने भन्ने तरिकाले हेर्नुहोस्, रोटी कतिवटा ल भन्नुहोस् त।
रोटी जो अगाडि बोलिन्छ उसले दुईटा रोटी खानुपर्ने, जो पछाडि बोल्ने उसले तिनटा रोटी खानुपर्ने।
गइरहेको अवस्थामा अब एक दिनको कुरा हो कि के हो त भन्दा, ओहो, अब सारा सम्पूर्ण अब त्यही बेलामा तल र माथि गर्ने बेलामा अब सम्पूर्ण त्यहाँ सम्पूर्ण पूर्ववासीहरू, त्यहाँका गाउँका भद्र भलाद्मीहरू त्यही बाटोमा तल माथि जाँदै गरेको अवस्थामा ओहो, साइला साइली अत्यन्तै धार्मिक व्यक्तित्व, अत्यन्तै करुणाका खानी, जीवनमा हामी केही गर्नुपर्छ भन्ने व्यक्तित्व साइला।
अहो लौ त मेरो प्रभु परमात्मा, लौ त मेरो भगवान, अहिले त्यहाँ हेर्नु भएको छैन, सर यताउति घुमे।
ए साथी हो, कहाँ गयो यिनीहरू? हँ, यही घरमा बस्ने त, ढोका पनि बन्द छ, के भयो यो?
ए साइला बोल्दै बोल्दैन। ए मेरो परमात्मा दयाको सागर, करुणाको सागर, अब बोल्दै बोल्दैन है त।
ए साथी, यी त
अब यही बेलामा पहिलो नम्बरमा अब ती मलामी मध्येमा अब ती मलामी मध्येकाले के भनेका छन् त भन्दा अब दुईजना जाऊ, दुईजना अब बाँसको डोरी, बाँसको खपेटा खोज्न जाऊ भनेर पठाउनु भयो दुईजनालाई। यसरी प्रभु परमात्माले सान्निध्यमा लौ त मेरो प्रभु परमात्मा दयाको सागर करुणा गाईको गोबरले लेपन गर्नुभएको पनि बोल्दै बोल्दैन। लौ त मेरो प्रभु परमात्मा दयाको सागर, करुणाको सागर, मेरो भगवान, लौ त मेरो प्रभु अब आजबाट लौ बर्बादै भयो। यो मेरो प्रभु परमात्मा, यो मेरो परमात्मा दयाको सागर, करुणाको सागर। अब यिनीहरू
आज तीर्थको क्रममा पाँचजना मलामीले आज तीर्थसम्म लानुभएको छ। यो त्यही भएर
सुन्यो भने बल्ल बुझिन्छ है त। अब के भयो यो त भन्दा अब यी साइला र साइला
दागबत्ती दिनेतिर लागौँ। ल।
लौ त मेरो प्रभु परमात्मा, आज लोभले गर्दा लाभ भयो, लाभले गर्दा पाउने श्रीमती पनि फेरि चिन्ता मान्न थाल्छिन। परमात्मा दयाको सागर, करुणाको सागर, हामीले लोभ नगरिकन हजुरले मैले दुईटा लगाएर जस्तो मानेको कारणले गर्दा, मुखमा दागबत्ती दिएको कारणले गर्दा हे मेरो प्रभु परमात्मा दयाको सागर हजुरलाई पोल्यो थाल्नुभयो। आज लौ त मेरो प्रभु परमात्मा, लौ त मेरो प्रभु परमात्मा। अनि साइला र साइलीले यसरी निवेदन गर्छन् कि अहो, यो कलियुगमा लोभ गर्न हुँदैन, आज लोभले लाभ र लाभले विलाप गर्यो भनेर लौ त मेरो प्रभु परमात्मा, संसारमा यो कलियुगमा प्रभु परमात्माको सिरा लिनु शम्भु सदाशिवजीको ठाउँमा आउँदै गरेको अवस्थामा हामीले लोभ गर्नु हुँदैन। मेरो परमात्मा दयाको सागर, करुणाको सागर, हाम्रो केही अंश छोड्ने थियौँ, हामीले पनि केही लाने थियौँ भन्ने तरिकाले एउटा रामनामी च्यादर दिनुहोस् त, यिनीहरूलाई सबैलाई दान गर्नुहोस् है, अत्यन्तै गरिब।
पिता लोभ हो नि, लोभ गर्न हुन्न, लोभ गर्न छाड्यो भने पापले छुँदै छुन्न।
ये मेरो पत्नी, आज भगवान यस्तो शिव महापुराण भएको अवस्थामा यो भगवानको कृपा हो। जब जब भगवानको कृपा प्राप्त मिल्छ, जब तिमीलाई मलाई पनि पुण्य जानको लागि यो परमात्माको कृपा हो। आज शिव पुराण चलिरहेको अवस्थामा अब आऊ एकैछिन नाचौँ, नाचिसकेपछि हामी आफ्नो धामपट्टि जानुपर्ने कुरा हुन्छ भनेर अब ती ब्राह्मणले सके नसके बडो दिव्यताका साथमा लौ त मेरो प्रभु परमात्मा शम्भु सदाशिवजी भगवानलाई पुकार गर्नुभयो।
वैकुण्ठमा जान जति सक्यौँ त्यति गर्यौँ शिवजीलाई दान, मरेपछि सजिलो छ वैकुण्ठमा जान। जति सक्यौँ त्यति गर्यौँ शिवजीलाई दान, मरेपछि सजिलो छ वैकुण्ठमा जान। जति सक्यौँ त्यति गर्यौँ शिवजीलाई दान, मरेपछि सजिलो छ वैकुण्ठमा जान। ए मरेपछि सजिलो छ वैकुण्ठमा जान। ए मरेपछि सजिलो छ वैकुण्ठमा। जति सक्यौँ त्यति गर्यौँ शिवजीलाई दान, मरेपछि सजिलो छ वैकुण्ठमा जान।
चितामा फुकिन्छ भनेर प्रसङ्ग यसरी दृष्टान्त दिनुभएको थियो। यो दृष्टान्त हो है त आमा बाबा। भगवानले जब पार्वती मैयालाई जब साम्ब सदाशिवजीले दृष्टान्त दिनुभएको, लोभ गर्नाले कहाँसम्म पुगिँदो रहेछ भन्ने कुरा यो दृष्टान्त हो है त। जस्तै हामीले स्कुलमा पढाउने बेलामा उदाहरण भनिन्छ नि, शास्त्रमा कथामा दृष्टान्त हो है त। आज भगवानले बडो दिव्यताका साथमा यसरी बताउँदै बताउँदै जानुभयो। लौ त मेरो प्रभु परमात्मा, अब यसै विद्येश्वर संहिताको प्रभु परमात्मा शिवलिङ्गको साङ्ख्यको वर्णन गर्न थाल्नु भएको छ। लागि चर्चित बनाउनको निमित्तमा यो एक एक महिनाको महायज्ञ आयोजना भएको छ। यो हाम्रो अत्यन्तै राम्रो तरिकाको काम भइरहेको छ। आमा बाबा सबैले गङ्गाको महत्त्व बुझौँ, गङ्गाको अत्यन्तै आनन्द तरिकाले दर्शन गरौँ। गङ्गामा स्नान गरिसकेपछि विष्णु भगवान लगायत शिव, गणेश, सूर्य, विष्णु देवी पञ्चदेवतालाई कहिले जीवनमा नभुलौँ भनेर आज बडो दिव्यताका साथमा प्रभु परमात्माले यसरी बताउँदै बताउँदै जानु। मेरो भगवान दयाको सागर, करुणाको सागर, सङ्ख्यमा अथा सङ्ख्यमा लौ त मेरो प्रभु परमात्मा कहिले काहीँ गइरहेको अवस्थामा यदि धेरै शिवलिङ्गहरू बनाउन सकेको छैन भने पनि थोरै अंशमा लौ त मेरो प्रभु परमात्मा हृदयमा पनि श्याम साम्ब सदाशिवजी, शिवजीको स्थापना गर्नु, बाहिरको आवरणमा पनि साम्ब सदाशिवजीको स्मरण गर्नु।
यो मेरो भगवान दयाको सागर, करुणाको सागर, सारा सम्पूर्ण कर्म गर्दै गर्दै जानु। संसार रूपीबाट सागरबाट पार तर्नको लागि योभन्दा ठुलो पुण्य कर्म अरू केही पनि छैन भनेर भगवानले बताउनु भएको छ है त। जसले गङ्गाजीमा गएर स्नान गर्नुभयो, साम्ब सदाशिवजीको स्मरण गर्नुभयो, परपरमात्माको सान्निध्यमा प्रभु परमात्मा यसरी बताउँदै बताउँदै सत्यबाट परिपूर्ति गर्नुभयो। अब आजको सन्दर्भमा भगवानले के निवेदन गर्नुभएको छ भन्दा शिव नैवेद्य लगाई लौ तपाईँहरू प्रभु परमात्मा बिल्लो पत्रको महात्म्यको वर्णन बताउन थाल्नुभयो सत्यबाट। लौ तपाईँहरू परमात्मा। अब भगवानले शिवले साक्षात्कार परमात्माको सान्निध्यमा के निवेदन गर्नुभएको छ त भन्दा जसले बेलपत्रको बोटबाट जानेर वा अन्जानले पनि भगवानको निमित्तमा सकेसम्म तिनवटा पात भएको गर्नुपर्छ है। सत्य, त्रेता र द्वापर। आज परमात्माको सीमा सान्निध्यमा लौ तपाईँहरू प्रभु परमात्मा, स्वर्ग भनेको माथि, पातल भनेको मुनि, अहिले हामी कहाँ छौँ त? मर्त्य मण्डल। लौ त मेरो प्रभु परमात्मा तिनवटा पात भएको अनि भेट्न चढाउनु हुँदैन है आमा बाबा, अनि बेलपत्र चढाउँदै गरेको अवस्थामा यसरी घोप्टो बनाएर है त परमात्माको निमित्तमा सान्निध्यमा साम्ब सदाशिवजीमा जसले अर्पण गर्छ,